नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म रूपेश श्रेष्ठ। 2076 चैत्र 11 देखि कोरोना भाइरसको संक्रमण फैलिन नदिन भन्दै सरकारले देशमा लकडाउनको घोषणा गर्यो। सीमा नाकाबाट मानिसहरू आउजाउ गर्न रोक लगाउनका साथै एउटा स्थानीय तहबाट अर्को तहसम्म र एक जिल्लाबाट अर्को जिल्लासम्म पनि जान नपाइने नियम लगाइएको लकडाउनको यो अवधि हेर्ने हो भने नेपालमा संक्रमण फैलिने गुन्जायस थिएन, तर त्यसो भएन। आज झन्डै 1550 भन्दा बढी मानिस संक्रमित भइसके। संक्रमण 57 भन्दा बढी जिल्लामा फैलिसकेको छ भने 8 जनाको त मृत्यु नै भइसक्यो। यही पृष्ठभूमिमा सरकारले जेठ 32 सम्मका लागि लकडाउन थपेको छ। तर लकडाउनले देशका ठुल्ठुला उद्योगदेखि आम मानिसको चुलोसम्म असर पारेको छ। सरकारले लकडाउन बढाउने निर्णय त गर्यो, तर महामारी रोकथामका अरू काम गर्न सकेन भन्ने आवाज उठिरहेकै छ र विज्ञहरूले समेत अब यही शैलीमा लकडाउन कायम राख्नुको औचित्य छैन भनिरहेका छन्। अर्कोतिर कोरोना भाइरसको संक्रमण जसरी बढिरहेको छ, अब यो नियन्त्रण बाहिर जाने संकेत प्रष्ट देखिन थालेका छन्। आजको कार्यक्रम यसै विषयमा केन्द्रित रहनेछ। त सुरु गरौँ आजको लकडाउन डायरी। संघीय सरकारले उप प्रधानमन्त्रीको संयोजकत्वमा उच्चस्तरीय कोरोना रोकथाम तथा नियन्त्रण समिति गठन गरेको थियो। सरकारमा रहेका सबैजसो मन्त्रीहरू समितिका सदस्य बने। प्रदेश र स्थानीय तहसम्मै उस्तै प्रकारका समितिहरू बनाएर कोरोना विरुद्ध लड्न तयार भएका थिए। तर टेलिभिजनको पर्दामा फुल जस्तो देखाइने कोरोना भाइरस अहिले स्थानीय सरकारदेखि केन्द्र सरकारसम्मलाई हल्लाउनै नसकिने पहाड बनेको छ। कोरोना महामारीले हरेक तहका सरकारलाई हायल कायल बनाइरहँदा नागरिकहरू सरकारी तौर तरिका र कामदेखि आजित भइसकेका छन्। एउटा रिपोर्ट हेरौँ।
केही दिन यता कोरोना भाइरसका नयाँ संक्रमितको संख्या दैनिक 200 हाराहारीमा थपिँदै गएको छ। परीक्षणको दायरा नबढाएको भन्दै आलोचित सरकार यो बीचमा परीक्षणका लागि अत्यावश्यक सामग्रीको जोहो गर्न पनि चुकेको छ। परीक्षणका लागि अत्यावश्यक स्वास्थ्य सामग्री नहुँदा देशका विभिन्न स्थानमा परीक्षण प्रभावित भएको छ। पाल्पा, सुर्खेत, डडेलधुरा लगायत जिल्लामा किट अभाव हुँदा नमुना सङ्कलन पनि प्रभावित भएको छ। केही प्रादेशिक अस्पतालहरूले त परीक्षणका लागि नभई नहुने भिटिएम नहुँदा सम्बन्धित स्वास्थ्य कार्यालयहरूलाई नमुना नै नपठाउन भनेका छन्। किट मात्र होइन, नमुना सङ्कलन र परीक्षणका लागि चाहिने भिटिएनको अभाव महामारी तीव्र रूपमा फैलिएका जिल्लामै देखिएको छ। परीक्षणको नतिजा विश्वसनीय नभएपछि सुर्खेत स्थित कर्णाली प्रादेशिक अस्पतालको प्रयोगशाला र पशुपन्छी अन्वेषण रोग प्रयोगशालामा परीक्षण प्रभावित बनेको छ। सरकारले पठाएको नयाँ किटको विश्वसनीयतामै प्रश्न उठेको छ। भारतबाटै आएका मानिसमा कोरोना भाइरस संक्रमण बढी देखिएकाले जति सक्दो छिटो स्वास्थ्य परीक्षण गर्नुपर्ने आवश्यकता छ। नतिजा विश्वसनीय नभए भोलि खतरा झन बढ्ने निश्चित छ। अन्यत्र जस्तै रौतहटमा पनि भारतबाट फर्किएर क्वारेन्टिनमा बस्नेको संख्या बढे पनि स्वास्थ्य सामग्री अभाव छ। नमुना सङ्कलन पनि घटाइएको छ। अत्यावश्यक किटको अभावमा परीक्षणको दर घट्दै गएको स्वास्थ्य मन्त्रालयकै विवरणले पुष्टि गर्छ। विश्व स्वास्थ्य सङ्गठन र नेपाल स्वास्थ्य अनुसन्धान परिषदले मान्यता नदिएको आरडिटी किटमा मोहर देखाइरहेको स्वास्थ्य मन्त्रालयले PCR किटको अभाव हुन नदिन ठोस पहल गरेकै छैन। अहिले सरकारसँग करिब 1.5 लाख PCR किट छन्, तर 1,10,000 भन्दा बढी मानिस क्वारेन्टिनमै छन्। उनीहरूको तत्काल परीक्षण गर्नुपर्ने हो। उनीहरूको परीक्षण गरे एकै दिनमा भएका सबै किट सकिन्छ। त्यसो त संक्रमितको पनि नियमित रूपमा परीक्षण गरिरहनु पर्ने हुन्छ। त्यसका लागि के गर्ने? यी र यस्तै समस्याले अहिले हाम्रो स्वास्थ्य प्रणाली अलमल्लिरहेको छ। स्वास्थ्य सामग्री खरिदमा ओम्नी प्रकरणपछि सरकारले नेपाली सेनासँग चीनबाट स्वास्थ्य सामग्री खरिदका लागि 2 अर्ब 25 करोड रुपियाँ बढीको सम्झौता गरेको थियो। चैत 16मा जिम्मा दिए पनि सेनाले सामान ल्याउन ढिलाइ गरिरहेको छ। चीनबाट हवाई मार्ग र स्थल मार्ग हुँदै तेस्रो खेप स्वास्थ्य सामग्री त ल्यायो, तर अपुरै। सेनाले जहाजबाट भने जति स्वास्थ्य सामग्री ल्याउन नसकिएको स्वीकार गरिरहँदा स्थल मार्गबाट ल्याउन पनि ढिलाइ गरिरहेको छ। तातोपानी नाका हुँदै काठमाडौँसम्म सामान ल्याइ पुर्याउन यसअघि 13 दिन लागेको थियो। अब पनि स्थल मार्गबाट आउने सामग्री छिट्टै आइपुग्ने सम्भावना क्षीण छ। सरकारले लकडाउनको मोडालिटी परिवर्तन गरी खुकुलो बनाउँदै जाने भनिरहेको अवस्थामा स्वास्थ्य सामग्रीको अभावमा परीक्षण पनि घट्दै जानु अर्को खतराको घन्टी बज्नु हो। भारत गएकाहरू रोजगारी गुमाएर छाक टार्ने समस्या हुन थालेपछि धमाधम स्वदेश फर्किरहेका छन्। उपचार गर्न गएका बिरामी, विद्यार्थी, मजदुरी तथा अन्य रोजगार गर्ने मानिस फर्किनेको लड्को छ। जेठ 1 गते यता मात्र भारतबाट करिब 1 लाख नेपाली भित्रिएका छन्। अझै 15 लाख भन्दा बढी नेपाली भारतमै छन्। जसरी हरेक दिन दक्षिणी सीमा नाकामा आउने नेपाली बढिरहेका छन्, अनुमान गर्दा यो क्रम लामै समय रहन सक्छ। तर सीमामा आउने नेपालीबाट संक्रमण फैलिन नदिन गरिएका प्रयास होस् या उनीहरूको उद्धार या खान र बस्न अहिलेसम्म गरिएको व्यवस्थापन, कुनैमा पनि सन्तुष्ट हुने अवस्था छैन। त्यसमाथि स्वदेश फर्किनेहरूको संख्या प्रत्येक दिन बढिरहँदा उनीहरूको व्यवस्थापन थप पेचिलो बन्दैछ। कर्णाली र सुदूरपश्चिम प्रदेशले आफ्ना नागरिक नाकाबाट उद्धार गर्न केही तदारुकता देखाए पनि प्रदेश 5, प्रदेश 2 र 1 नम्बर प्रदेशले त्यति चासो देखाएका छैनन्। सार्वजनिक यातायात ठप्प भएकाले र भारतबाट आउने नेपालीले आफ्नो प्रदेशको नजिकको नाका प्रयोग नगर्दा पनि पश्चिमी नाकाबाट आएका पूर्वतिरका नेपाली लैजान समस्या भएको छ। प्रदेश सरकारहरूले यसरी फर्किनेको व्यवस्थापनका लागि स्थानीय तहले नै जिम्मा लिनुपर्ने बताइरहेका छन्। तर गाउँपालिका र नगरपालिकाहरूसँग पर्याप्त पूर्वाधार पनि छैन, स्रोत पनि छैन। प्रदेश र सङ्घीय सरकारले नहेर्दा आर्थिक अभाव हुन थालेको स्थानीय तहका जनप्रतिनिधिको गुनासो छ। उसो त सीमामा सामान्य स्वास्थ्य जाँचका लागि चाहिने स्वास्थ्य उपकरणको पनि अभाव छ। तापक्रम जाँच गर्नै नभ्याइने अवस्था छ। स्थानीय तहले आफ्ना नागरिक लैजान नसक्दा कतिपय मानिस सीमा नाकामै अलपत्र परिरहेका छन्। क्वारेन्टिनको हाल पनि बेहाल छ। कहीँ पालमुनि राखिएको छ भने कहीँ एउटै कोठामा भेडा बाख्रा जसरी कोचेर। स्वस्थकर खानाको त कुरै छोडौँ, पिउने पानी पनि नपाउने अवस्था छ। कतै बोरा ओछ्याएर सुत्नुपर्ने अवस्था छ भने कतै विद्यालयका बेन्चमा। क्वारेन्टिनमा परीक्षण नहुँदै मृत्यु हुने अवस्था आइसकेको अवस्थामा अब पनि सरकारले व्यवस्थापनमा चुस्तता नल्याउने हो भने यो महामारी काबु बाहिर जाने निश्चित छ। भारतबाट फर्किनेको संख्या बढिरहेको र सरकारले तेस्रो मुलुकबाट पनि करिब 25,000 युवालाई फर्काउने निर्णय गरिसकेको अवस्थामा व्यवस्थापनमा किन लापरवाही? जनताको दैनिकी सहज बनाउन भूमिका खेल्नुपर्ने कर्मचारी संयन्त्र किन रमिते जस्तो देखिएको? महामारी रोकथाम र नियन्त्रणका लागि सरकारले लकडाउनको अवधि जेठ 32 गतेसम्म बढाएको छ। तर लकडाउनको उपयोग गर्दै महामारी नियन्त्रण र रोकथामका लागि गर्नै पर्ने काममा किन चुक्दैछ सरकार?
प्रदेश 5 र प्रदेश 2 मा सबैभन्दा धेरै संक्रमित देखिएका छन्, जहाँ भारतबाट आउनेहरूको संख्या अत्यधिक छ। यो बेला सबैभन्दा दबावमा छन् स्थानीय सरकारहरू। क्वारेन्टिनको व्यवस्थापन र रेखदेखदेखि संक्रमितको उपचारको व्यवस्थापनसम्म र अन्यत्रबाट गाउँ फर्किरहेकाहरूलाई ल्याउने र अन्यत्र पठाउनु पर्ने कामले स्थानीय सरकारहरू चेपुवामा परेका छन्। केन्द्र र प्रदेश सरकारको भूमिका माथि नै उनीहरू प्रश्न उठाइरहेका छन्। कपिल वस्तुको यशोधरा गाउँपालिकामा मात्रै 100 जना संक्रमित फेला परेका छन्। अन्यत्रबाट गाउँ पसेकाहरूलाई राख्न 50वटा भन्दा बढी क्वारेन्टिन स्थल बनाएको गाउँपालिकाले कतिलाई त रुखमुनि राखिराखेको छ। आउनुहोस् यशोधरा गाउँपालिकाका अध्यक्ष गिरिजेश कुमार पाण्डेसँग कुराकानी गरौँ। गिरिजेशजी, तपाईँको गाउँपालिकामा 100 जना संक्रमित देखिएका छन्। भारतबाट आएका र विभिन्न स्थानबाट आएका तपाईँका गाउँपालिकाका नागरिकहरूलाई क्वारेन्टिनमा राख्नु भएको छ। 50वटा भन्दा बढी क्वारेन्टिन स्थल बनाउनु भएको छ। कतिलाई रुखमुनि राख्नु भएको छ, कतिलाई गोठमा राख्नु भएको छ। यो कतिन्जेल चल्न सक्छ? तपाईँहरूले कतिन्जेल व्यवस्थापन गर्न सक्नुहुन्छ?
अब तपाईँलाई चाहिँ नि के अरे अब यो कान्तिपुर संवाददातालाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र यो कुरो के छ भने कपिलवस्तुको यशोधरा गाउँपालिका भारतको चाहिँ नि तपाईँको 10 गजामा छुएको चाहिँ नि गाउँपालिका हो। यसमा चाहिँ नि तपाईँको 25 दिन पहिला जब चाहिँ नि के अरे मित्र राष्ट्र भारतले ट्रेन चलाउने कुरा चल्यो, त्यसमा चाहिँ नि तपाईँको धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल प्रवेश गर्न थाले।
अहिलेसम्म गाउँपालिकामा कति आइपुगे? क्वारेन्टिनमा तपाईँले कतिलाई राख्नु भएको छ?
अहिलेसम्म पूर्व दिनहरूमा चाहिँ नि के अरे 1600 के अरे 33 जनालाई हामी चाहिँ नि क्वारेन्टाइनमा राखेको अवस्था थियो।
र चाहिँ नि के अरे त्यसमध्येबाट तपाईँको PCR किनेर हामी चाहिँ नि के अरे केही चाहिँ नि के अरे 1623 जनाको चाहिँ नि हामी चाहिँ नि पूर्व चाहिँ नि के उसमा क्वारेन्टाइनमा राखेको अवस्थाहरू छ र त्यसमध्ये 699 जनालाई चेक जाँच गरी हामी घर पठाइएको अवस्थाहरू छ, घर पठाइएको अवस्थाहरू छ। अब हाल चाहिँ नि तपाईँको 861 जना क्वारेन्टाइनमा रहेका छन्।
अब ती क्वारेन्टिनमा रहेका मानिसहरूलाई तपाईँले रेखदेख गरिराख्नु भएको छ, खाने पिलाउने काम गरिराख्नु भएको छ, विभिन्न क्वारेन्टिनहरू बनाएर राख्नु भएको छ। यो कतिन्जेल तपाईँले टिकाएर राख्न सक्नुहुन्छ?
अब यस्तो छ, तपाईँको प्रदेश सरकार र चाहिँ नि सङ्घीय सरकारसित जब चाहिँ नि के अरे मान्छेहरू आउन थाले, हामी चाहिँ नि मिडिया मार्फत हामी प्रदेश नम्बरको 5, प्रदेश नम्बर 5 को चाहिँ नि के अरे प्रदेश सभासद र चाहिँ नि प्रदेश मन्त्रीहरूसित र प्रदेशको चाहिँ नि मुख्यमन्त्रीसित कुरा गर्दा कि मान्छे अब आइसकेछन्, 2, 4, 6 दिन बितिसकेको अवस्थाहरू छ, प्रदेश सरकारको प्लान के छ, त्यो प्लान तहतमा हामी जानुपर्छ र चाहिँ नि अब धेरै मान्छे चाहिँ नि आउने अब चाहिँ नि कतार लागिसकेको अवस्थाहरू छ। 52वटा हामी यशोधरा गाउँपालिकाको क्वारेन्टाइन राखेको अवस्थाहरू छ। त्यसमा 1623 जना चाहिँ नि फुल एकदम के हामी खानपिन, झोल, सिरानी सबै व्यवस्था गरेर राखेको अवस्थाहरू छ। र चाहिँ प्रावि, मावि, उच्च मावि र चाहिँ मदरसाहरूमा समेत र चाहिँ तपाईँको यो के अरे यो के भन्छ नि यो इङ्ग्लिस स्कुलका चाहिँ के अरे तपाईँको चाहिँ त्यसमा राखेको अवस्थाहरू हुन्छ। त्यस अब कुनै ठाउँ खाली नभएको अवस्थाहरू थियो। त्यसमध्येमा केही साथीहरूलाई रुखमुनि त्यो पल्ली बिछाएर हामी माथि तानेर अनि हामी चाहिँ राखेको अवस्थाहरू थियो।
त्यही त अध्यक्षज्यू, तपाईँले विद्यालयहरूमा राख्नु भएको छ, सामुदायिक विद्यालय, निजी विद्यालय, मद्रसा, रुखमुनि पनि राख्नु भएको छ। अब उनीहरूलाई सुत्नको लागि अप्ठ्यारो होला, खानको लागि अप्ठ्यारो होला। सरकारसँग, प्रदेश सरकारसँग होस्, सङ्घीय सरकारसँग, तपाईँको आजको अपेक्षा के हो? तपाईँसँग बजेट त पर्याप्त नहोला, गाउँपालिकासँग कति धेरै बजेट होला र सरकारसँग, सङ्घीय सरकार, प्रदेश सरकारसँग तपाईँको आजको अपेक्षा के हो?
मेरो आजको अपेक्षा के हो भनेदेखि पहिलेदेखि हामी मिडिया मार्फत चाहिँ नि गुहार गर्दै आएको छौँ प्रदेश र सङ्घ सरकारसित र क्वारेन्टाइनमा राखेका साथीहरूलाई हामी खानपिनको व्यवस्था गरेको अवस्थाहरू थियो। र अहिले के अरे PCR र RDT तपाईँहरू पठाउनुहोस्, हामी चेकअप गर्नको लागि चाहिँ नि के अरे पठाइदिन्छौँ। भैरहवा, काठमाडौँ र चाहिँ नि दाङमा हामी पठाउँछौँ र त्यसको रिजल्ट छिटै आउनुपर्छ। छिटै आइसकेपछि पोजिटिभ नेगेटिभ थाहा हुन्छ। पोजिटिभ मान्छेलाई हामी आइसोलेसनमा व्यवस्था गरेर राख्छौँ र त्यस्ता मान्छेलाई चाहिँ नि छिटै चाहिँ नि PCR पठाइदिनु पर्यो भन्दाखेरिमा उहाँहरू चाहिँ नि के अरे 2-4 दिनमा जान्छ PCR, तपाईँहरू ढुक्क बस्नुहोस् भनेपछि हामी ढुक्क बस्यौँ। 4-4 दिन 10 दिन बितिसकेपछि PCR र RDT नआएको अवस्थाहरू थियो र हामीले स्वयं गाउँपालिकाले PCR DTM हामी किनेर र चेक जाँच गरेर चाहिँ हामी चेक गर्ने ठाउँमा भैरहवा र काठमाडौँ कहिले चाहिँ दाङ पठाएको अवस्थाहरू छ। अब सरकारसित हामी बारम्बार रिक्वेस्ट गर्दा उहाँहरू चाहिँ केही ध्यान दिनु भएन, केही गर्नु पनि भएन।
हस्, धन्यवाद तपाईँलाई गिरिजेश कुमार पाण्डेज्यू। यशोधरा गाउँपालिकाका अध्यक्ष गिरिजेश कुमार पाण्डेयसँग हामीले कुरा गऱ्यौँ। प्रदेश सरकार र सङ्घीय सरकारसँग विभिन्न किसिमका मागहरू राखिरहँदाखेरि आलेटाले कुराहरू मात्रै आइरहेको छ, भनिएको कुराहरू आएको छैन, परीक्षणका लागि कठिन भइरहेको छ लगायतका कुराहरू उहाँ सुनाउँदै हुनुहुन्थ्यो। तराईका गाउँपालिकाहरूमा मात्र होइन, प्रदेश राजधानी रहेका सहरहरूमा पनि उस्तै समस्या छ। सुदूरपश्चिम प्रदेशको अस्थायी मुकाम धनगढीमा समेत एकातिर क्वारेन्टिन व्यवस्थापनमा समस्या छ भने परीक्षणका लागि आवश्यक पूर्वाधार र जनशक्ति व्यवस्थापनमा समेत समस्या छ। हाम्रा धनगढी सहकर्मी टेकराज जोशीले धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडवरी र सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीसँग कुराकानी गरेका छन्।
पछिल्लो चरणमा चाहिँ जुन बाहिरबाट, इन्डियाबाट अथवा अरू ठाउँबाट आउनेहरूलाई जुन भित्राउने क्रम सुरु भयो, त्यसपछि चाहिँ एकदम अत्याधिक मात्रामा चाहिँ क्वारेन्टाइनमा चाहिँ हाम्रो मान्छेहरू चाहिँ आउनु भएको छ, थपिनु भएको छ। अब धनगढी उपमहानगरपालिका लगायत पहाडको जम्मै जिल्लामा त्यसै गरी थपिनु भएको छ र टेस्टको क्रम चाहिँ अलिकति ढिलो भयो जस्तो लागिरहेछ हामीहरूलाई, किनभने कतिपय मान्छेहरू 14 दिन पुगिसक्यो, अब उहाँहरूलाई हामीले घर पठाउने कि नपठाउने अथवा के को आधारमा पठाउने भने हामी अन्यलमा छौँ। धनगढी उपमहानगरपालिकाभित्र भएका क्वारेन्टाइनहरू पनि लगभग भरिएको अवस्था छ। जस्तो यही क्वारेन्टाइनमा पनि 65 जना हुनुहुन्छ यहाँ, अब भरिएको अवस्था छ। टेस्ट चाहिँ स्लो भइरहेछ। हामीले अस्ति पनि 14 जनाको 8-9 दिन अगाडि नै स्वाब दिएका थियौँ, तर त्यो स्वाब नै के के भयो थाहा भएन। त्यसपछि फेरि हिजो गएर फेरि दोस्रो पटक पनि स्वाब दियौँ। टेस्टको अवस्था यस्तो छ। त्यसकारण टेस्टमा जबसम्म हामी बढीभन्दा बढी जोड दिँदैनौँ तबसम्म यो रोगी पनि फाइन्ड आउट हुँदैन र हामीहरूलाई यो क्वारेन्टाइन सञ्चालन गर्न पनि एकदम समस्या हुन्छ। अब अर्को कुरा के छ भने मौसम पनि प्रतिकूल हुँदैछ, अब गर्मी बढ्दैछ, उता लामखुट्टेले टोकिदिने चान्सेस पनि छ। हुन त हामी झुलहरू केही बाँडिराखेका छौँ, तैपनि मान्छे भिडभाड भएर नजिक नजिक सुत्नुपर्ने अवस्था, नजिक नजिक बस्नुपर्ने अवस्था र त्यसका बावजुद लामखुट्टेले टोकिदियो भने फेरि मलेरिया जस्तै अन्य लामखुट्टे जन्यबाट लाग्ने रोगहरू पनि लाग्न सक्ने सम्भावना भएको हुनाले यसमा चाहिँ सरकारले एकदम तत्काल केही न केही चाहिँ ठोस निर्णय गरेर टेस्टलाई चाहिँ एकदमै टेस्टको प्रक्रिया चाहिँ तुरुन्तै अगाडि बढाउन सकेन भने अर्को रोगले चाहिँ फेरि मान्छे सङ्क्रमित हुने र अन्य अर्को समस्याले चाहिँ हामीलाई ग्रसित बनाउने सम्भावना एकदम बढी छ।
जेठ 1 गतेदेखि हिजोसम्म 4-5 दिन अगाडि 22-23 हजार जति मान्छे आउँछन् भन्ने हामीलाई जानकारी गराएको थियो। हामीले पनि केन्द्रमा भन्यो स्वास्थ्य जनसङ्ख्या मन्त्रालय हिजो 24,000 पठाइदियो। अब हिजो मात्र हेर्दाखेरि 32,000 जति क्वारेन्टाइन बसेको छन्, अझै हिजो चाहिँ 8,000 जति नयाँ मान्छे थपिएको छ भनेको छ। यकिन तथ्याङ्क नहुँदा माग र आपूर्तिको खाडल चाहिँ नै कम गर्न निकै नै गाह्रो भएको छ एकातिर। अहिले देशभर नै यो समस्या हो। किटहरू र भिटिएमदेखि लिएर अन्य आवश्यक पर्ने सामग्री उत्पादन गर्ने थोरै देश र थोरै कम्पनीहरू छन्, त्यहाँबाट नेपालभित्र निकै गाह्रो भइरहेको छ।
एकातिर सामग्री अभाव र अर्कोतर्फ के तपाईँहरूलाई जनशक्ति व्यवस्थापन पनि समस्या भएको हो?
जनशक्ति एकदम व्यवस्थापन समस्या भयो। हाम्रो PCR मसिनले दैनिक 275 हाराहारीमा चाहिँ जाँच गर्न सक्ने क्षमता भएको मसिन हो, तर हामीसित माइक्रोबायोलोजिस्ट लगायत त्यो मसिन काम गर्न सक्ने जनशक्ति एकदम कम भएको छन्। जम्मा 3 जना मान्छेले काम गरेका छन्। त्यही भएर 150देखि 17500सम्म चाहिँ हरेक दिन रिपोर्ट निकाल्न चाहिँ त्यो टिम सफल भएको छ।
देशका दक्षिणी सीमा नाकाबाट हजारौं मानिस नेपाल भित्रिरहेका छन्। पहाडी जिल्ला बैतडी र दार्चुलाका नाकाबाट पनि आउने क्रम जारी छ। भारतबाट हुलका हुल मानिस आएपछि उनीहरूको व्यवस्थापन अस्तव्यस्त बनेको छ। क्वारेन्टिनमा बसेकाहरूको खाने पिउनेदेखि बस्ने कुरामा समेत अनेक सास्ती भोगिरहेका छन्। धनगढीको एउटा क्वारेन्टिन स्थलमा बसेका केहीसँग हामीले कुरा गरेका छौँ, जहाँ उनीहरूले आक्रोश र गुनासो पोखेका छन्।
यहाँ पनि 15-16 दिन भइहाल्यो, न चेकअप छ। जति जति बाहिरको मान्छेहरू आउँछ त्यति त्यति ठुस्दै जान्छ ठुस्दै जान्छ, तर चेकअप चाहिँ कसैको छैन। हामी कोसँग बच्नु, बाहिरसँगको बच्नु कि भित्रैसँगको बच्नु कि? न पङ्खा छ घर हेरिहाल्नु, यस्तो ठाउँ छ, न पङ्खा छ न बत्ती छ। अब आफ्नो व्यवस्था आफै गरेर बस्नु पर्छ। पानी आउँछ सबै भित्र पस्छ। हामी कुन यहाँ सबैजना यहाँ कुनामा गएर बसिरहेको छु। के यहाँकोले के हेर्दै हेर्दैन, खालि अब खाना पनि हिजो 11-12 बजे राति ल्यायो। पानी 24 घन्टामा 2 बोतल पानी छ, मान्छे पानी पनि पिउन पाएको छैन। अब कसलाई के भन्ने कसलाई के भन्ने, अब बुझ्नेले बुझे हुन्छ, अब नबुझ्नेलाई अब भनेर पनि फाइदा छैन। सरकारले के गर्नु पर्यो हाम्रो लागि, या त हामीहरूलाई हामी जस्तोलाई आफ्नो आफ्नो घरबाट, हामी त नेगेटिभ हो, हामी त ढुक्क भएर आएको हो नि। हामी जस्तोलाई त या त घरमा राखिदेऊ, 4-5 पुलिस राखिदेऊ, मतलब भएन। यहाँ यति यहाँ राख्छौ, क्वारेन्टाइनमा राख्छौ भने सुविधाले राख।
मेरो फ्यामिली सानो 2 सालको बच्चा छ, एउटा 5 सालको, 8 सालको, 10 11 सालको छोरी छ। फ्यामिली लिएर बसिरहेको छु म। अस्ति आएको टाइममा मैले यहाँ पानी पुरा भिगेर कस्तो रुम पनि छैन, के पनि छैन, व्यवस्था पनि केही छैन। त्यही फ्यामिली पुरा फ्यामिली लिएर बसिरहेको छु म यहाँ। अहिलेसम्म के चेक जाँच भएको छैन, 14-15 दिन भइसक्यो, चेक जाँचै भएको छैन।
विज्ञहरूले सुरुदेखि नै भनिरहेका थिए, लकडाउनका साथमा परीक्षणको दर र दायरा नबढाउने हो भने लकडाउनले मात्रै हामीलाई बचाउन सक्दैन। तर आज पनि लकडाउनलाई जतिसक्दो कडाई गर्न सरकारको निर्देशन अनुसार प्रशासन लागिरहेकै छ, तर परीक्षण भने अझै पनि न्यून नै छ। बितेको एक साताकै आँकडा हेर्ने हो भने पनि यो कुरा प्रष्ट देखिन्छ। यो हेरौँ।
जेठ 12 गतेसम्म 51,642वटा नमुना परीक्षण गरिएको थियो। त्यतिन्जेल 682 जनामा संक्रमण पत्ता लागेको थियो भने 4 जनाको मृत्यु भइसकेको थियो। आइतबार अर्थात् यो कार्यक्रम तयार पार्दासम्म परीक्षण 69,500 हाराहारी पुगेको छ। संक्रमितको संख्या झन्डै 3 गुणाले बढेर 1567 पुग्दा यो साता मात्रै 885 जना नयाँ संक्रमित थपिएका छन्। यो अवधिमा मृतकको संख्या पनि दोब्बर भएको छ। देशभरि क्वारेन्टिनमा राखिएकाहरूको संख्या हेर्ने हो भने 7वटा प्रदेशमा गरी 1,19,000 भन्दा बढी मानिस क्वारेन्टिनमा छन्। भारतबाट नेपाल फर्किनेहरू हरेक दिन जसो बढिरहेको बेला यो संख्या अझै बढ्ने निश्चित छ।
सरकारी आँकडाले पनि सरकारले कोरोना महामारीसँग जुझ्न लिएको रणनीतिमा कतै न कतै समस्या छ भन्ने देखिन्छ, तर कहाँ? एकातिर सरकारले लिएको नीतिका बावजुद महामारी भयावह हुने क्रममा छ भने अर्कोतिर लकडाउनले गर्दा निम्नवर्ग र विपन्न दिन प्रतिदिन पिल्सिरहेका छन्। राष्ट्रिय अर्थतन्त्रमा यसले पारेको असरको बारेमा त कुनै हिसाब किताब नै छैन भने पनि हुन्छ। के सरकारले लकडाउन बाहेक अर्को विकल्प नभेटेकै हो त, वा अब महामारीसँग जुझ्ने रणनीति नै बदल्नु पर्ने हो? यसबारे कुराकानी गर्न अहिले हामीसँग सरुवा रोगबारे अनुसन्धान गर्ने वैज्ञानिक समीर मणि दीक्षित र अर्थविज्ञ सुजीव शाक्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ लकडाउन डायरीमा।
धन्यवाद, नमस्कार।
धन्यवाद।
म डाक्टर दीक्षितबाट सुरु गर्न चाहन्छु। तपाईँले हिजो ट्विटरमा लेख्नु भएको थियो केही सुझावसहित लकडाउन खुकुलो पार्ने चुनौती पनि दिनुभएको थियो राज्यलाई र मित्र राष्ट्रहरूबाट सिक्न सुझाव पनि दिनुभएको थियो। यो छिमेकी देशहरूसँग अनुसरण गर्नुपर्छ, उनीहरूले गरेको कुरा हामीले फलो गर्नुपर्छ भन्ने आधारमा तपाईँले भन्न खोज्नु भएको हो वा तपाईँको विज्ञता र तपाईँको अनुसन्धानले देखाएका मर्म अनुसार लकडाउन खुकुलो पार्नुपर्छ वा अर्को मोडालिटीमा जानुपर्छ भन्न खोज्नु भएको हो?
अब खास छिमेकी राष्ट्र त हेर्नै हुँदैन, आफ्नो देशको समस्या र समाधान आफ्नै हुन्छ, आफ्नै मौलिक हुन्छ भन्ने कुरा त मैले पहिल्यै भने हो। खालि यसमा चाहिँ यो विषयमा चाहिँ लकडाउन खुकुलो पार्ने विषयमा चाहिँ नि छिमेकी राष्ट्रको अरू सबै हामीले हुबहु कपी गरे तापनि, हामीलाई मन नपराए तापनि यो कुरामा चाहिँ नि लकडाउन खुकुलो पार्नेमा चाहिँ हामीले भारतसँग, श्रीलङ्कासँग, पाकिस्तानसँग सिकौँ है भनेर मैले जरुर भनेको हुँ। र यसमा मैले अलिकति खोज तलासी पनि गरेको छु, मैले अनुसन्धान पनि गरेको छु त्यहाँको डाटाहरूमा। र जुन कदम भारतले चालेको छ त्यो एकदम सही छ र एकदम समय अनुसार पनि छ। र म चाहिँ नेपाल सरकारलाई पनि अहिले यो कुरामा चाहिँ नि भारत सरकारले गरेको कुरामा चाहिँ नि कपी गरे हुन्छ भनेर म सुझाव चाहिँ दिन चाहन्छु।
यसलाई अलिकति प्रश्न पारौँ त, भारतले के गर्यो त्यस्तो जुन नेपाल सरकारले पनि अनुसरण गर्नुपर्ने भन्दै हुनुहुन्छ?
हजुर, हेर्नुहोस्, एउटा कुरा भारतले जे गर्न सकेको छैन नेपाल पनि त्यही गर्न सकेको छैन, पाकिस्तानले पनि त्यही गर्न सकेको छैन, श्रीलङ्काले पनि त्यही गर्न सकेको छैन। त्यो के भन्दाखेरि ठिक मात्रामा, चाहिने मात्रामा परीक्षण। यो संसारको कुनै पनि देशले खास भनेर असर गर्न सकेका छैन सिवाय केही एक दुईवटा युरोपियन देश। तर भारतले के गर्यो, पाकिस्तानले, श्रीलङ्काले के गर्यो र विशेष गरी भारतले के गर्यो भन्दाखेरि उनीहरूले जोनिङ गर्यो। जहाँ सङ्क्रमण अलिक बढी जस्तो देखाएको छ त्यहाँ रेड जोन गर्यो, जहाँ सङ्क्रमण अलिक कम देखाएको छ त्यहाँ ग्रिन र एम्बर गरेर त्यो जहाँ जहाँ सङ्क्रमण कम छ त्यहाँ चाहिँ बिस्तारै के अरे यो अत्यावश्यक बाहेक अन्य पसलहरू, अन्य सुविधाहरू खोल्न दियो। अब हेर्नुहोस्, भारतले डोमेस्टिक एयरलाइनहरू खोलिसक्यो हो, अब उनीहरूले सावधानीहरूका उपायहरू चलाएका छन्, तर खोले नि त। ट्रेनहरू, बसहरू सुरु गरे नि त उनीहरूले। उनीहरूको सङ्क्रमण कम भएर त गरे होइन, उनीहरूको मृत्युदर कम भएर पनि गरे होइन, उनीहरूको परीक्षण टन्न भएर पनि गरे होइन। के गर्यो भन्दाखेरि उनीहरूले बुझे, यदि हामीले अब लकडाउन is down अथवा खुकुलो पारेन भने लकडाउन कोभिड होइन अन्य रोगले हाम्रो नागरिकलाई सताउँछ, मार्छ र दुःख दिन्छ भनेर भारतले त्यो विचार गरेर अगाडि बढ्यो। तर नेपालले त्यो गर्न सकेका छैन र मैले नेपाललाई पनि त्यही अनुसारले अगाडि बढ्न सुझाव दिएँ।
तपाईँले मन्त्रीमण्डलले लकडाउन बढाउने घोषणा गर्ने बित्तिकै अर्को एउटा ट्विट पनि गर्नुभएको थियो, त्यो समाचारलाई लिङ्क गरेर। त्यसमा तपाईँले भन्नुभएको छ नेपाल सरकारसँग साँच्चै विज्ञता नपुग्या हो भने हामी तयार छौँ भन्नुभएको छ।
हजुर हजुर,
के नेपाल सरकारसँग त्यो विज्ञहरूसँग छलफल गर्ने फुर्सद नभएको भन्ने तपाईँलाई लागेको हो वा विज्ञहरू साँच्चै छैनन्?
यसो हेर्दा त छैनन्, अब के भनौँ, दुःख लाग्छ भन्दाखेरि, तर मलाई यसो हेर्दा चाहिँ छ जस्तो लागेन। किनभने नि म तपाईँहरू जस्तै म सामाजिक सञ्जालमा पनि हेर्छु, म अन्य विज्ञहरूसँग कुरा गर्छु, फेरि मेरो फिल्ड त त्यही हो नि त, मेरो पनि अब सर्वरोगसँग म अनुसन्धान गर्छु, मैले त विगत 10-15 वर्षदेखि सर्वरोगमै काम गरिरहेको छु म होइन। यसमा विज्ञहरू त मेरो चिनजानमा हुनुहुन्छ, उहाँलाई सोध्छु कि तपाईँ पनि यसमा सामेल हुनुहुन्छ, तपाईँले पनि मद्दत गरिरहनु भएको छ, तपाईँसँग सुझाव ल्याएको छ भन्दा उहाँहरू कोहीले पनि अह मसँग सुझाव ल्याएको छ भनेर कोही भन्न आउनुहुन्न, भनेपछि उहाँलाई पनि सुझावमा राखेर लिन्छ। भनेपछि कसले यस्ता यस्ता सुझाव दिएका छन् र कसले दिनुपर्ने सुझाव दिएका छैनन्, म अलि चकितै छु। त्यसले गर्दा तपाईँको प्रश्नको जवाब चाहिँ नि मलाई राज्यमा विज्ञता छ जस्तो लागेन।
म सुजीवजीसँग पनि करिब करिब यस्तै खालको एउटा प्रश्न गर्छु। तपाईँले पनि प्रधानमन्त्रीलाई नै मेन्सन गरेर एउटा ट्विट गर्नुभएको छ, आउनुहोस् छलफल गरौँ, भर्चुअल प्लेटफर्ममा भए पनि हामी छलफल गर्न तयार छौँ भनेर तपाईँले भन्नुभयो। लकडाउन बढाइरहँदाखेरि र कोरोनासँग जुझ्नका लागि जुन रणनीति सरकारले बनाइराखेको छ, यसका लागि सरकारले पर्याप्त छलफल, पर्याप्त बहस, तयारी योजना नगरेको हो, नबनाएको हो भन्ने तपाईँलाई लाग्छ?
हो, मलाई चाहिँ के छ भने सरकारको रणनीति छ जस्तो भन्ने त अहिले समीरले भन्नुभएको जस्तो चाहिँ कतै देखिएन होइन। कसले गर्दाखेरि किन गरेको, किन चाहिँ यो लकडाउनलाई चाहिँ यसरी लम्ब्याएको हो, यो लकडाउनलाई चाहिँ कुन किसिमले चाहिँ म्यानेज गर्ने हो, कुन किसिमले व्यवस्थापन गर्ने हो भन्ने कुरो चाहिँ हामीले केही पनि बुझ्न सकेका छैनौँ। र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के बुझिरहेछौँ भने सरकारसँग कुनै तयारी छैन, कुनै रणनीति छैन, कुनै कन्सल्टेसनहरू भएका छैनन् र आफू यो समस्या टार्नलाई लकडाउन गरिदियो, 2 हप्ता फेरि चुप्प लाग्यो, त्यस्तो गरेको हो कि भन्ने भान भएको छ। त्यसकारण हिजो मैले ट्विट गरेको थिएँ, त्यो होइन भने तपाईँहरू आउनुहोस् भर्चुअल प्लेटफर्ममा, तपाईँहरूको हामीले त कान्तिपुरलाई पनि सजेस्ट गरेका थियौँ, एउटा छलफल गरौँ, तपाईँहरूले किन चाहिँ यो लकडाउन बढाउनु भयो, के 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 कारणले चाहिँ बढाउनु भयो, कसरी म्यानेज गर्नुहुन्छ, किनभने अब संसारभरि हेर्ने हो भने लकडाउन बढाउने होइन, ओपन कसरी गर्ने त, अनलक कसरी गर्ने, सबै चाहिँ त्यतातिर लागिरहेछ। र हामीले चाहिँ यो खोल्ने हामीसँग कुनै रणनीति भएको जस्तो चाहिँ देखेन। त्यो छ भने सरकार अगाडि आउनु पर्यो र यसरी चाहिँ भर्चुअल प्लेटफर्ममा चाहिँ डिस्कस गर्न तयार हुनु पर्यो, डिबेट गर्न तयार हुनु पर्यो।
एउटा सामान्य बुझाइ नि, सर्वसाधारणको बुझाइ, आजै पनि दुईजना व्यक्तिको मृत्यु भएको समाचार हामीले दियौँ। थुप्रै आज पनि थुप्रै मानिसहरू सङ्क्रमित भएका छन्।
हजुर,
200 भन्दा बढी मानिसहरू हरेक दिन, यो पछिल्ला केही दिनमा हरेक दिन 200 भन्दा बढी सङ्क्रमित भएको डेटा आइराखेको छ। लकडाउन खुकुलो पार्नुपर्ने आवश्यकता यो कुरा तथ्य हेर्दै गर्दाखेरि सजिलो वा प्र्याक्टिकल व्यवहारिक देखिन्छ? सुजीवजी, तपाईँ के भन्नुहुन्छ?
होइन, यसमा अब समीरलाई अब यो टेक्निकल विषयमा उहाँ विज्ञ हुनुहुन्छ, तर हामीले इकोनोमिकली र बेसिक एउटा चाहिँ नागरिकको हिसाबमा के हेर्छौँ भने गण्डकीमा 23 जना सङ्क्रमित छ भने के भन्छ प्रदेश 5मा चाहिँ 600, के भन्छ प्रदेश 2मा चाहिँ 640 जति छन् होइन। हुँदाखेरि दुइटैलाई एकै किसिमले चाहिँ गर्नु भएन, जहाँ जहाँ चाहिँ गाह्रो भएको छ त्यहाँ चाहिँ त्यसलाई जुन इन्डियाको समीरले पनि कुरा गर्नुभयो, जोनिङ गर्नु पर्यो, जहाँ सङ्क्रमण बढी छ त्यहाँ चाहिँ धेरै चाहिँ हामीले त्यसमा जोड दिएर चाहिँ त्यसलाई रोकथाम गर्नु पर्यो, जहाँ चाहिँ सङ्क्रमण छैन त्यतातिर त व्यवसायहरू चालु गरिदिनु पर्यो, त्यहाँका व्यक्तिहरूले चाहिँ डेली होइन मजदुर गरेर खाने होइन, पसल चलाएर खाने सबैले चाहिँ त्यो चाहिँ खोकुलो पार्नु पर्यो। त्यो भनेर हामीले के गर्यौँ भने यो नेपालभरि एउटै स्ट्राटेजी राख्यौँ कि त्यो त भएन नि। जुन ठाउँमा सङ्क्रमण बढी छ त्यहाँ हामी धेरै आफ्नो स्रोत पनि परिचालन गर्नु पर्यो, बुद्धि पनि परिचालन गर्नु पर्यो, हामीले त्यसलाई कन्ट्रोल पनि गर्नु पर्यो भने जहाँ सङ्क्रमण छैन, जुन जुन जिल्लाहरूमा छैन, जुन जुन गाउँपालिकाहरूमा नगरपालिकाहरूमा छैन, त्यसलाई चाहिँ खुकुलो गर्दै जानु पर्यो। त्यो सम्बन्धी चाहिँ कुनै रणनीति भएको चाहिँ अहिले सरकारको रणनीति छ भन्ने चाहिँ उहाँहरूले यदि छ भने उहाँ भन्नु पर्यो, हामीले चाहिँ देखेका छैनौँ।
पुरै खोल्ने भनिएको होइन, केही हदसम्म जोनिङ गरेर खोल्नु पर्यो भन्ने तपाईँको भनाइ। डाक्टर दीक्षित, जस्तो अब यो सङ्क्रमितको सङ्ख्या बढिरहँदा नि ठ्याक्कै अब खुकुलो बनाउने वा खोल्नेसम्म, खुकुलो बनाउँदैदेखि खोल्नेसम्मको कुनै एक खालको रणनीति लिँदाखेरि सङ्क्रमितको सङ्ख्या बढ्दै जाने सम्भावना पनि छँदैछ अनि मृतकको सङ्ख्या पनि बढ्दै जाने सम्भावना पनि उत्तिकै छँदैछ।
खोल्ने
यो भयावह स्थिति जुन आउँछ त्यसको जिम्मेवारी चाहिँ कसरी वहन गर्ने, सरकारले त्यसलाई कसरी म्यानेज गर्ने?
हेर्नुहोस्, एउटा कुरा के छ अरे, मैले
होइन, त्यसमा के गर्ने, 2 महिना अगाडि
डाक्टर दीक्षितको कुरा सुनौ त्यसपछि।
सोध्नुभयो
Lockdown time.
Doctor Dixit,
हजुर, सो मलाई तपाईँ सोध्नुभयो भने हेर्नुहोस्, मैले पटक पटक भनेको छु खुकुलो पार्ने भनेको छु, मैले खोल्ने भनेको छैन। खुकुलो पार्ने र खोल्नुमा फरक छ, त्यसोतिर नजाउँ।
फरक छ।
खुकुलो पार्ने भनेको अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू पनि हो।
यस,
अब सुजित दाइले भनिहाल्नुभयो त्यो जोनिङ गरेर ठाउँ हेरिकन गर्न सकिन्छ भनेर भन्नुभयो। म तपाईँलाई एउटा कुरा निवेदन गर्न चाहन्छु। पुलिसको डाटा अनुसार विगत 2 महिनाको अन्तरालमा जो लकडाउन सुरु भयो नि, करिब करिब 900 जना नेपालीले आत्महत्या गरिसकेका छन्। 900, यो नम्बर सम्झिनुहोस् है, 900, सानोतिनो नम्बर होइन। त्यसै गरी यो अन्तरालमा 300 जना आमाहरूले कि सुत्केरी हुँदा कि बच्चा जन्माइसकेपछि 300 जना महिलाहरूले ज्यान गुमाइसक्नु भएको छ। 9 र 3 कति भयो? 1200।
1200 त यो थाहा पाएको नम्बर मात्र हो, त्यस बाहेक कति नम्बरहरू खोप कार्यक्रममा नपाएर बच्चाहरूको मृत्यु हुन सम्भावना, अन्य रोगले नसर्ने रोगको सेवा नपाएर, सुविधा नपाएर, औषधि नपाएर कतिजनाको मृत्यु भयो त हामी रेकर्ड अझ आउन बाँकी नै छ। अब भरेपछि तपाईँ विचार गर्नु न, 1200 भन्दा तिनै छब्दु ल नम्बर त हो होइन, 1500 जनाको डेथ 2 महिनामा भइसक्यो कोभिडबाट। मृत्यु सधैँ दुःख लाग्दो कुरो हो, अहिलेसम्म 10वटा भयो, पछि बढ्ला, त्यो बढ्ने क्रम जारी रहन्छ, सङ्क्रमितहरू केही हुनु भएको छ। तर के हामी 1500लाई यसमा 10, 8, 9, 10 हामी तुलना गर्न मिल्छ? अब तपाईँहरूले राज्यलाई भन्न खोजेको यदि लकडाउन अझ यसरी लिएर जाने हो र बिना प्लानिङ बिना योजना गर्ने भने यो 1500 15,000 हुन्छ हेर्नुहोस् अर्को 2-3 महिनामा। त्यो भयो भने जिम्मेवारी कसले लिने? मेरो काउन्टर क्वेसन छ।
फेरि पनि नि नेपालमा जुन खालको रोग देखिएको छ, सङ्क्रमणको प्रकृति देखिएको छ, हुन त यसको विज्ञ तपाईँ हुनुहुन्छ, यो मृतकको प्याटर्न हेर्ने हो भने र सङ्क्रमितको प्याटर्न हेर्ने हो भने लक्षण नदिएका मानिसहरू प्रशस्तै छन्, अधिकांश मानिसहरूमा लक्षण देखिएको छैन र मृतक जो छन् उनीहरूमध्येमा पनि धेरैमा सङ्क्रमणको लक्षण नै नदेखिकन उनीहरूको मृत्यु भएको छ।
त्यसले गर्दाखेरि
यो हेर्दाखेरि त जोखिम अझै धेरै छ कि भन्ने जस्तो देखिन्न।
हेर्नुहोस्, यो हामी कहाँ नजाउँ भन्दाखेरि हुन त अङ्कबाट सुरु हुन्छ, मृतक किन मृत्यु भयो, के भयो नजाउँ कि हामीले के सम्झौँ भने नि यो सङ्क्रमण अब हामीहरू माझ छ, यसबाट तपाईँ उम्किन पाउनुहुन्न कि हामीहरू माझ अब यो सङ्क्रमण आइसक्यो। विश्व स्वास्थ्य सङ्गठनले पनि के भन्यो, अब यो रोग हामीहरू यो भाइरस, हजुर रोग भन्दा यो भाइरस हामी माझ अब वर्षौँ वर्षौँ सायद हाम्रो जीवनकालभरि बस्छ भनिसकेपछि नेपाल त्यहाँबाट टाढा रहेन। अब भनेको यसले रोग लगाउँछ, केहीलाई मार्छ, यो रोग यसको रोगको प्रकृति यही हो, कुनैमा सङ्क्रमण कडा देखिन्छ, कुनैमा सङ्क्रमण कडा देखिँदैन, केहीलाई मार्छ। अब नेपालमा के भयो, इन्डियामा के भयो भन्दाखेरि चाहिँ अब विश्वमा अरू ठाउँ हेरेको नेपालमा कमै देखिन्छ, इन्डियामा कमै देखिन्छ दर हेर्ने भने, तर मार्न त मार्छ, सङ्क्रमण त बढाउँछ। अब हामीले हेर्नु पऱ्यो के भन्दाखेरि ल यो भाइरस त हामी माझ आइसक्यो, हो कि होइन? अब त आइसक्यो नि त, अब यो बस्छ हामीसँग, सायद जीवनकालभरि नै बस्छ। अब के हामी जीवनकालभरि लकडाउन गरेर बस्ने? लकडाउन गरेर अरू रोग अरू समस्याले हाम्रो नागरिकलाई मार्ने र सुजित दाईले भनेको चाहिँ अर्थतन्त्रको दबावमा अन्य मान्छेहरू हामीलाई समस्या ल्याउने, मृत्यु गराउने कि बिस्तारै खुकुलो पारेर अर्थतन्त्र खोलिदिएर मान्छेको जीविका आर्जन गर्ने बाटो खोलिदिएर उहाँहरूलाई अन्य रोग लाग्नबाट बचाउने? यो प्रश्न हाम्रो माझ यो हो कि प्रश्न। राज्यका विज्ञहरू भए उहाँले यो प्रश्नमा बहस गरेर यो प्रश्नलाई समाधान गर्नपट्टि लाग्नुहुन्थ्यो कि यो प्रश्न उहाँले जवाब दिन नसके हुनाले नै मैले के भनिरहेको छु भन्दाखेरि उहाँहरूमा विज्ञता छैन।
सुजीवजी, अब तपाईँले भने जस्तो र डाक्टर दीक्षितले भने जस्तै तरिकाले पनि कुनै ठाउँ जहाँ सङ्क्रमण त्यति धेरै देखिएको छैन त्यहाँ लकडाउनलाई खुकुलो पार्दै जाने र जहाँ सङ्क्रमण देखिएको छ त्यहाँ लकडाउनलाई यथावत र अझै क्वारेन्टिन, आइसोलेसन अनि परीक्षण यो कुराहरूलाई बढाउँदै जाने यो एउटा तरिका हुन त सक्ला। तर लकडाउनको कार्यान्वयन जुन स्तरमा नेपालमा भएको देखिन्छ त्यसलाई हेर्दाखेरि यो प्रक्रियाबाट यो रणनीतिमा अगाडि बढ्दाखेरि हाम्रो प्रशासनले धान्न सक्ने स्थिति देख्नुहुन्छ, किनभने प्रशासन त फेरि उस्तै छ, कार्यान्वयन गर्ने निकायहरू त उस्तै छन्।
एउटा कुरा के छ भने यसमा प्रशासनले गरेर यो लकडाउन सफल भएको होइन, नेपाली जनता घरमा बसेर चाहिँ यो लकडाउन धेरै हदसम्म चाहिँ सफल भएको हो, त्यो एउटा बुझ्नु पर्यो। र जनताले पनि बुझेका छन् यो रोगले चाहिँ के हुनसक्छ भन्ने, यो बुझाइ बढाउँदै जानु पर्यो। जसरी हामी सुपर मार्केटमा जाँदाखेरि अहिले बाहिर त लाइनमा लाग्छौँ, भित्र पुगेपछि ठेलम ठेल गर्छौँ, त्यो गर्नु भएन भन्ने जनतालाई हामीले चाहिँ अवेर गराउनु पर्यो। त्यो विषयमा हामीले शिक्षा दिन पर्यो। खुकुलो बनाउँदै जाँदाखेरि यो गर्न हुन्छ गर्नु हुँदैन भनेर बुझ्नु पर्यो। र यो नेपालमा मात्र भएको होइन, धेरै देशहरूले चाहिँ यसलाई अफ्रिकी देशहरूमा भनौँ, अहिले भियतनामको सबैले चाहिँ उदाहरणको रूपमा लिइरहेछ, इन्डियामा भने केरलाको चाहिँ उदाहरण लिइरहेछ। कुन ठाउँमा के गर्दाखेरि चाहिँ राम्रो भयो त्यसबाट सिकौँ होइन। हाम्रो यहाँ अब अघि समीरले भन्दा चाहिँ एउटा विज्ञहरू नभएसँग सल्लाह नगरेको नि एउटा हो, तर उहाँहरू पनि कति पढ्नुहुन्छ, अरू देशमा भएका कुराहरू चाहिँ कति बुझ्नुहुन्छ भन्नेमा चाहिँ धेरै शङ्का लाग्यो। किनभने अहिले त डेटा भइसक्यो, त्यो इकोनोमिजहरू अर्थतन्त्रहरू खोलिसके, उहाँहरूले गरेका कुराहरू के गर्दाखेरि भयो के गर्दाखेरि भएन भन्ने कुरा नेपालले फेरि दोहोऱ्याउनु पर्दैन। हुँदाखेरि हामीले खोकुलो पार्दाखेरि कुन कुन कुराहरू खोकुलो पार्दै जाने होइन। अब ठुलो ठुलो चाहिँ पब्लिक ग्यादरिङहरू जति पनि हाम्रो समारोहहरू हुन्छ त्यो गर्नु भएन। रेस्टुरेन्ट खोल्ने हो भने कसरी खोल्ने, कहिले खोल्ने, 2 महिनामा खोल्ने कि 3 महिनामा खोल्ने कि होटल खोल्ने कहिले, यो चाहिँ कुनै एउटा प्लान हुनु पर्यो। यो भएपछि हामी यो खोकुलो पार्छौँ, यो भएपछि यो पार्छौँ, यो पछि यातायात खोकुलो पार्छौँ, त्यो किसिमको एउटा योजना हुनु पर्यो। त्यो योजना चाहिँ भएको देखिएन। अब यो त कस्तो भने इन्टरनेटमा नराम्रो कुराहरू पनि हुन्छ नि त, इन्टरनेटै बन्द गरिदियो भनेपछि यो नेपालभरि चाहिँ एउटै किसिमले चाहिँ लकडाउन गरेको, यसले गर्दाखेरि चाहिँ मानिसमा एउटा त अघि समीरले भन्नुभएको जस्तो चाहिँ मानिसहरू मरिरहेछन्, अर्को जुन किसिमको मानिसहरूमा एउटा फ्रस्ट्रेसन आएछ, यसले के रूप लिने हो, अब त्यसको जिम्मेवारी पनि कसले लिने, त्यो पनि राज्यले चाहिँ सोच्नुपर्ने चाहिँ एकदम जरुरी छ।
डाक्टर दीक्षित, तपाईँसँग कुरा गरिरहँदाखेरि धेरैजनाले तपाईँसँग सोध्न खोजिरहेको एउटा प्रश्न के हो भने अब यो सङ्क्रमणको दर बढिरहँदाखेरि यो कहाँसम्म पुग्छ? हुन त तपाईँले अघि एक खालको सङ्केत त गर्नुभयो, यो मानव जीवनसँग अब अनुन्याश्रित सम्बन्ध गाँसेर रुगाखुकी जस्तै भइरहन्छ भन्ने एउटा कुरा त भयो, तर त्यसलाई अझै स्पष्ट पार्ने हो भने जसरी चीनको कुरा, अमेरिकाको कुरा, स्पेनको कुरा, इटलीको कुरा, छिमेकी देश भारतकै कुरा हेर्दाखेरि पनि लाखौँको सङ्ख्यामा मानिसहरूको सङ्क्रमण र हजारौँको सङ्ख्यामा मानिसहरूको मृत्यु, यो डेटा बाहिरबाट हेरिरहँदाखेरि हामी कहाँसम्म पुग्न सकौँला?
यसमा जनसङ्ख्या पनि भर पर्छ होइन। तथ्याङ्क भने कहिले कस्तो हुन्छ भने तथ्याङ्क भनेको तपाईँले देश अनुसार हेर्नुपर्छ। तपाईँले युरोप अमेरिका नेपालसँग तुलना गर्न मिल्दैन, किनभने पपुलेसन, त्यहाँको रहन सहन, त्यहाँको जेनेटिक्स, हरेक व्यक्तिको आफ्नै जेनेटिक्स हुन्छ, उमेर, त्यो त्यहाँको समूहको उमेर के छ सबै हेर्नुपर्ने हुन्छ होइन। र त्यहाँको हेल्थ केयरहरू, त्यहाँको स्वास्थ्य सेवा के छ भनेर हेर्नुपर्ने हुन्छ। तपाईँले आजको दिनसम्म हेऱ्यो भने एक दुईवटा कुरा क्लियर छ। पहिलो कुरा, नेपाल अहिले दोस्रो महिना काटिछ यो सङ्क्रमणको। हामी त देख्यौँ नि त, लकडाउनको दिनलाई नै अब पहिलो हप्ता मान्ने हो भने त हामीहरू अहिले त 2 महिना काटे तेस्रो महिना प्रवेश गर्छौँ। यो सङ्क्रमणले दोस्रो महिनामा एकदम दोस्रो महिनादेखि अलिक कडा रूप लिएको देखिन्छ संसारभरि नै। खास पहिलो महिना काटेर दोस्रो महिनामा हामी त्यो दोस्रो महिनामा पनि काटिसक्यौँ भने चाहिँ अब हाम्रो उचाइमा जाँदैछौँ, हामीहरू जो कर्भ जुन हुन्छ हामी उचाइमा जाँदैछौँ। तर यदि संसारका अन्य देश जस्तै त्यही रूपमा जान्थ्यो भने आजको दिनसम्म मृत्यु र सङ्क्रमण योभन्दा धेरै नै धेरै नै हुन्छ, म 10 गुणा बढी हुन्छ भनेर बस्ने मान्छे, तर भएको छैन।
त्यसको अर्थ हामी कम्फर्टेबल जोनमै छौँ अहिलेसम्म।
म कम्फर्टेबल भन्दिनँ, हामी सावधानी गर्नुपर्छ, तर हामीले युरोप र यो अमेरिकासँग तुलना गर्ने अवस्था चाहिँ पक्का पनि छैन र सायद हुँदैन पनि होला। कि त जस्तो भारतलाई हेरौँ न, भारतको त्यत्रो जनसङ्ख्या भएकोमा हो 6,000 5-6 हजारको मृत्यु भएको छ, धेरै मान्छे बिरामी हुनुभएको छ, तर पपुलेसन हेरेको एकदमै कम हो कि। त्यसले गर्दाखेरि त्यसरी हामीले हेर्नुपर्छ। त्यसले गर्दा म नेपालको सन्दर्भमा म के भन्छु भन्दाखेरि हामीहरू उठ्ने उचाइमा जाने उत्कर्षमा जाने क्रममा छौँ हेर्नुहोस्। तर अब जस्तो अहिले मृत्युदर अहिले मृत्यु बढेको देखिन्छ, सङ्क्रमण बढेको देखिन्छ, तर परीक्षणले केही न केहीलाई मात्र समात्छ, सबैलाई समात्दैन भने मृत्यु चाहिँ नि लुकाउन गाह्रो पर्छ। र यही अनुसार हेर्ने हो भने अब मृत्यु र सङ्क्रमण अझ अर्को मेरो विचार अर्को 3 देखि 4 हप्ता अझ बढ्छ हेर्नुहोस्, त्यसपछि घट्ने क्रममा जान्छ। भारत, हामी भारतकै पछि पछि छौँ त्यसमा।
सुजीवजी, अहिले सबैभन्दा बढी प्रेसर, अघि हामीले केही रिपोर्टहरूमा पनि भन्यौँ, सबैभन्दा बढी प्रेसर स्थानीय तहमा छ, जहाँ क्वारेन्टिनहरू बनाइएका छन्, धेरैभन्दा धेरै मानिसहरूको प्रेसर छ त्यहाँ र उनीहरूसँग बजेट पनि छैन व्यवस्थापन गर्नका लागि।
हजुर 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 हजुर।
अहिलेका लागि यो लकडाउन खुकुलो बनाउने रणनीति तयार पार्नुपर्ने एउटा आवश्यकता छ। अर्कोतर्फ स्थानीय तहलाई कसरी अझै सक्रिय रूपमा अझै इम्पावर गर्न सकिन्छ भन्ने अर्को एउटा आवश्यकता पनि देखिन्छ। तपाईँको नजरमा एकदम छोटोमा बताइदिनुहोस्, अहिले सरकारले प्रदेश र स्थानीय तहसम्म पुग्न सक्ने एउटा उपाय वा दुईटा उपाय के हुन सक्छ?
होइन, यस्तो छ, अहिले स्थानीय तहको महत्त्वपूर्ण काम कहाँ हुन्छ भन्दाखेरि अब विदेशबाट आउने यो नेपालीहरूलाई क्वारेन्टिन गर्ने बेलामा जुन अहिले क्वारेन्टिनको समस्या तपाईँले पनि भनिरहनु भएको छ, हामीले पनि देखिरहेको छौँ। इनफ्याक्ट क्वारेन्टिनमा मान्छे मर्ने सम्भावना बढी भयो र सङ्क्रमण सर्ने सम्भावना बढी भइरहेछ कि झन् धेरै ओहिरो लाग्छ, त्यहाँ ओहिरो लागेपछि झनै बढी सङ्क्रमण देखिन्छ। त्यसले गर्दाखेरि अब स्थानीय तहले क्वारेन्टिन होइन, हाउस क्वारेन्टिन तिर जानुपर्ने हुन्छ।
हो,
त्यहाँको स्थानीय तहको एकदम ठुलो महत्त्वपूर्ण हुन्छ, उनीहरूले आफ्नो सुरक्षा निकायलाई परिचालन गर्नुपर्छ।
सुजीवजीको भनाइ यसमा के छ?
होइन, म पनि समीरसँग एकदमै यसमा चाहिँ सहमत छु। हामीले त्यो क्वारेन्टाइन सेन्टर्स म्यानेज गर्नु पर्यो र जसरी चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ त्यहाँ लोकल ग्रुपहरूले, भोलिन्टियर ग्रुपहरूले जति काम गर्दैछन् उहाँहरूलाई चाहिँ टेवा पुर्याउनु पर्यो। राजनीतिकरण गर्नु भएन, उहाँहरूले केही राम्रो काम गर्नुहुँदैछ भने उहाँहरूलाई स्रोत प्रदान गर्नु पर्यो, उहाँहरूले गरेको काममा बाधा अर्चन गर्नु भएन र हामीले मेन बोर्डर म्यानेजमेन्ट गर्नु सक्नु पर्यो। बोर्डर म्यानेजमेन्ट र अघि समीरले भने जस्तो यो अब क्वारेन्टाइनमा बसेर आइसोलेसनमा बसेर चाहिँ मान्छेलाई भइरहेको छैन भने घरमै बसेर चाहिँ आइसोलेट गर्ने त्यस्ता किसिमको नीतिहरू ल्याउनु पर्यो। तर यसको लागि डेटा चाहियो, यसको लागि चाहिँ स्थानीय तहसम्म चाहिँ के हुँदैछ भन्ने चाहिँ डेटाहरू बनाउनु पर्यो, यसको कोअर्डिनेट गर्ने एउटा निकाय हुनु पर्यो सेन्टरमा, कसले के गर्दैछन् भन्ने हामीले चाहिँ अहिलेसम्म 2 महिना भइसक्यो, अहिलेसम्म कुनै कुरा बुझेका छैनौँ। हुँदाखेरि यसलाई चाहिँ सेन्ट्रल लेभलमा कसैले यसको जिम्मा लिनु पर्यो र प्रदेश सरकार र गाउँपालिका नगरपालिकाहरूसँग चाहिँ कोअर्डिनेट गर्ने चाहिँ एउटा संरचना चाहिँ बन्न पर्यो। त्यो भएर चाहिँ यो खोकुलो बनाउँदै लिएर जान चाहिँ सकिन्छ।
हस्, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि।
धन्यवाद, thank you.
उहाँहरू हुनुहुन्थ्यो जनस्वास्थ्य वैज्ञानिक समीर मणि दीक्षित र अर्थशास्त्री सुजीव साक्य। महामारी विरुद्ध लड्नका लागि लकडाउन एउटा हतियार हो, यसैबाट सबथोक पार लाग्छ भन्ने छैन, लाग्दैन पनि। सरकारले यसबारे सोच्नुपर्ने समय आइसकेको छ। अन्य देशका उदाहरणबाट बुझ्नुपर्ने र सिक्नुपर्ने धेरैको भनाइ छ। आजको लागि लकडाउन डायरी यति नै। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। प्रोड्युसर चिरण पौडेल, सहकर्मी डिपी उपाध्याय, रोशन बहादुर सिंह र धनगढीबाट टेकराज जोशी सहित क्यामेरा र प्रविधिमा रहेका साथीहरूसँगै म रूपेश श्रेष्ठ पनि बिदा चाहन्छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला, कारण यसपछि एउटा विशेष प्रस्तुति आउँदैछ। नमस्ते।